आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना सन्देश।
पछि हट्नुहोस् र ठूलो तस्बिर हेर्नुहोस्। जय मसीह। आज शनिबार सेप्टेम्बर 21 तारिक असोज 4 गते। आजको बाइबलीय खण्ड पहिलो कोरिन्थीको पुस्तक 16 अध्यायको 9 पदबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, किनभने प्रभावशाली कामको एउटा ठूलो ढोका मेरो निम्ति खोलिएको छ अनि विरोध गर्नेहरू पनि धेरै छ। एक दिन एउटा सानो सहरमा वाणिज्य संघले एक सफल व्यापारीलाई त्यहाँ आएर केही कुरा बोल्न निम्तो दियो। स्थानीय अर्थव्यवस्था खराब अवस्थामा थियो र तिनीहरू निराश भएका थिए। त्यसकारण उनको जिम्मेवारी तिनीहरूलाई उत्साह दिनु थियो। उनले एउटा ठूलो सेतो कागज पाना लिए र त्यसको बीचमा एउटा रातो थोप्लो बनाए अनि तपाईंहरूले के देख्नुहुन्छ भनी दर्शकहरूलाई सोधे। एक व्यक्तिले जवाफ दियो, म एउटा रातो थोप्ला देख्छु। ती वक्ताले भने, ठिक छ, तर अरूले के देख्नुहुन्छ? अरूहरूले पनि स्वरमा स्वर मिलाएर भने, रातो थोप्ला। वक्ताले भने, थोप्लाभन्दा बाहेक अरू केही देख्नुहुन्न? श्रोताहरूले ठूलो स्वरमा देख्दैनौँ भने। तब वक्ताले भने, तपाईंहरूले सबैभन्दा महत्त्वपूर्ण कुरा देख्न चुक्नुभयो। तपाईंहरूले कागजको पाना नै देख्न चुक्नुभयो। त्यसपछि उनले व्याख्या गरे कि जीवनमा हामी प्राय सानो थोप्लो जस्ता विफलता र अनुभवबाट विचलित हुन्छौँ। तिनीहरूले हामीलाई हाम्रो ध्यानमाथि एकाधिकार राख्न र हाम्रो ऊर्जा नष्ट गर्न प्रयत्न गर्ने निराशभन्दाठूलो आशिष् र सफलता देख्नबाट रोक्दछन्। पावलले यस्तो लेखे, किनभने प्रभावशाली कामको एउटा ठूलो ढोका मेरो निम्ति खोलिएको छ अनि विरोध गर्नेहरू पनि धेरै छन्। अवसर र अवरोधहरू म्याकरोनी र चिज वा माछा र चिप्स जस्तै सँगसँगै आउँछन्। अहिले पावलले आफ्नो सामना गरेको विरोधको वास्तविकतालाई इन्कार गरेनन्, बरु त्यसले उपलब्ध गराएका अवसरमा ध्यान केन्द्रित गर्ने छनौट गरे। कुनै कविले लेखेका छन्, दुईजना मानिसले बन्दीगृहबाट बाहिर हेरे, एउटाले भित्ताको माटो देख्यो, अर्कोले तारा। तपाईँ के हेर्दै हुनुहुन्छ? के तपाईँ जे छ त्यसमै यति हराउनु भएको छ कि के बन्न हुन सक्छ त्यो कुरा देख्न तपाईँ असमर्थ बन्नु भएको छ? यदि त्यसो हो भने तपाईँ पछि हट्नु र ठूलो तस्बिर देख्न परमेश्वरसँग सहायता माग्नु आवश्यक छ। आमेन। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमा सर्वाधिक पढिने दैनिक उपासना पुस्तिका। पढ्नुहोस्, सुन्नुहोस् र अरूलाई सुनाउनुहोस्। सम्पर्कको लागि आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। वेबसाइट www.mohnepal.org, facebook.com/messageofhopenepal, youtube/messageofhopenepal। तपाईँको सानो सहयोगले हजारौं मानिसहरूलाई आजको वचनद्वारा आशिष पुर्याउन मद्दत गर्नेछ।